ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो बारेमा बोलिदिनु भयो, त्यही भएर हामीले उहाँलाई भोट दिँदैछौँ है भन्ने जुन सोच परिवर्तन देखेँ नि, त्यसपछि चाहिँ म जितेँ, म त्यहाँनिर त्यो लेभलमा पुगेँ जस्तो महसुस भएको थियो। पहिलोचोटि स्थापित भएको पार्टी एउटा रवि लामिछानेको नाम ट्यागलाइन मात्र भएको, जुम्लामा के छ कस्तो छ भन्ने कुरामा मलाई के पनि थाहा थिएन। अन्धधुन्धका साथ जुम्ला पुगेँ। जुम्ला पुग्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ मेरो जुम्ली जनता, त्यहाँका जनताको जुन सोच परिवर्तन, त्यहाँ कोही पनि एमाले थिएन, त्यहाँ कोही कङ्ग्रेस थिएन, त्यहाँ कोही माओवादी थिएन, त्यहाँ कोही राजावादी थिएन। त्यहाँ चाहिँ को थिए भन्दाखेरि चाहिँ जुम्लालाई चाहिने एउटा सक्षम लिडर चाहिएको थियो त्यहाँको मान्छेलाई। जुन तरिकाले त्यहाँको मान्छेले सोच बदल्नु भएर ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो बारेमा बोलिदिनु भयो, त्यही भएर हामीले उहाँलाई भोट दिँदैछौँ है भन्ने जुन सोच परिवर्तन देखेँ नि, त्यसपछि चाहिँ म जितेँ, म त्यहाँनिर त्यो लेभलमा पुगेँ जस्तो महसुस भएको थियो। अब म यहाँ जुन ठाउँमा पुगेँ त्यो ठाउँको सबसे ठुलो श्रेय भनेको मेरो ठाउँको जुम्लालाई दिन्छु म। र अर्को कुरा चाहिँ दुर्भाग्य भनौँ कि जे भने पुग्न त यहाँ त्यही नामले पुगेको, तर दुर्गम भन्ने शब्दमा चाहिँ कनेक्टेड भएर यहाँ पुगियो होइन। सायद अबको 5 वर्षपछि चाहिँ हामीले गरेको कार्यबाट चाहिँ यो दुर्गम भन्ने ट्यागलाइन चाहिँ हटोस् जुम्लामा होइन। त्यो दुर्गम कोटाबाट चाहिँ कोही पनि सांसद बनेर चाहिँ आउनु नपरोस् भन्ने चाहिँ आशा राखेको छु। 7वटा प्रतिष्ठानमध्ये एउटा प्रतिष्ठान जुम्लामा छ, तर त्यहाँको मान्छेले चाहिँ पाउनु पर्ने स्वास्थ्यमा जुन सुविधा हो त्यो पाउनु भएको रहेन रहेछ भनेर मैले योचोटि चाहिँ घर दैलो कार्यक्रममा थाहा पाएको।
अहिले उमेर 60 वर्ष भइसक्यो, म युवै छु। फेरि उमेर 60 वर्षको म युवै छु। उहाँहरू युवा हुनुहुन्छ, उहाँहरूभन्दा जोसिलो छु म। रियल कुरा युवै छु र तपाईँहरू युवालाई भन्छु, युवाको बुद्धि सही ठाउँमा ल्याउनुहोस्। म तपाईँहरूको अभिभावक भनेर अबको 5 वर्ष हामी सही ढङ्गले जानुपर्छ भन्दै आफ्नो भनाइ अन्त। हस्, धन्यवाद।
प्रचुर छ। हाम्रो छिरिङ लामाजीले, छिरिङजी कता हुनुहुन्छ? हाम्रो लामा गुरुजी सायद आउँदै हुनुहुन्छ होला, तर उहाँहरूले पठाउनु भएको पवित्र खादा पनि उहाँले लिएर आउनुभएको छ।
यहाँ लेखिएको बेहोरा हार्दिक बधाई तथा शुभकामना। माननीय ज्ञानबहादुर शाहीज्यू, प्रतिनिधि सभा सदस्य। नेपाली भाषा संस्कृति लगायत मौलिकताको उद्गम स्थल कर्णालीको जुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्दै नेपालको सार्वभौम सङ्घीय संसदमा निर्वाचित हुनुभएकोमा काठमाडौँ उपत्यकामा रही पेसा व्यवसाय गर्ने जुम्लीवासीहरू हार्दिक बधाई दिन चाहन्छौँ। विगत लामो समयदेखि राष्ट्रिय मूल प्रवाहबाट टाढा पारिएको जुम्ला जिल्लाको सर्वाङ्गीण विकास र हितका निम्ति हरेक संसदीय अभ्यास र अन्य पहल कदमीहरूमा यहाँ तपाईँको भूमिका सदैव रचनात्मक र सफल बनुन् भनी शुभकामना दिन चाहन्छौँ। जुम्ली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको चाहनालाई मूर्त रूप दिन तपाईँको कार्यकाल पूर्ण रूपमा सफल रहने विश्वास लिएका छौँ। जनताको आशीर्वाद तथा सबै इष्टदेवहरूको कृपा सदा रहिरहोस्। काठमाडौँ उपत्यकामा रहेका समस्त जुम्लीवासीहरू, मिति 2072 साल पौष 2 गते शनिबार। यो शुभकामना व्यक्त गर्दै सम्पूर्ण जुम्ली नागरिकको तर्फबाट फेरि पनि यहाँहरूसँग भने यहाँहरूको इनपुटका लागि, यहाँहरूको विचारलाई थप मुखरित बनाउने हिसाबमा र यहाँहरूको कदमलाई सधैँ साथ सहयोग दिने हिसाबमा यो देशका सम्पूर्ण जुम्लीवासी, कर्णालीवासी र सम्पूर्ण नागरिकहरू, देशकै नागरिकहरू तयार छन्। त्यही खालको भूमिका फेरि पनि मैले व्यक्तिगत, संस्थागत, जुम्ली नागरिकको तर्फबाट, कर्णालीको तर्फबाट अपेक्षा गरेँ। शुभ रहोस्। फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद। र म आफै दिनुपर्ने बखान मैले आफै दिएँ।
धन्यवाद। त्यसै गरी
म चाहिँ यसरी नै फर्स्ट टाइम हो म आफै पनि बोलिरह, त्यही भएर मलाई त्यस्तो एकदम ठुला ठुला भारी भारी शब्दहरू चाहिँ, त्यो राजनीतिज्ञ शब्दहरू चाहिँ बोल्न आउँदैन। म नर्मली जसरी मैले हिजोतिर बोलिरहेको थिएँ म त्यसरी नै बोल्छु, किनभने मेरो भाव बुझिदिनुहुन्छ भन्ने मलाई थाहा छ हजुरहरूले।
त्यसरी नै सर्वप्रथम चाहिँ यो कार्यक्रम आयोजक गर्ने आयोजकहरूलाई यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मलाई खासै मैले भने नि मलाई ठुला ठुला भारी शब्दहरू बोल्न आउँदैन, नर्मलै बोल्नेवाला छु। अब म यहाँ जुन ठाउँमा पुगेँ त्यो ठाउँको सबसे ठुलो श्रेय भनेको मेरो ठाउँको जुम्लालाई दिन्छु म। र अर्को कुरा चाहिँ दुर्भाग्य भनौँ कि जे भने पुग्न त यहाँ त्यही नामले पुगेको, तर दुर्गम भन्ने शब्दमा चाहिँ कनेक्टेड भएर यहाँ पुगियो होइन। सायद अबको 5 वर्षपछि चाहिँ हामीले गरेको कार्यबाट चाहिँ यो दुर्गम भन्ने ट्यागलाइन चाहिँ हटोस् जुम्लामा होइन। त्यो दुर्गम कोटाबाट चाहिँ कोही पनि सांसद बनेर चाहिँ आउन नपरोस् भन्ने चाहिँ आशा राखेको छु। अनि अर्को कुरा चाहिँ मेरो चाहिँ यहाँ सबसे ठुलो अभिभावक जसले चाहिँ मलाई सानैदेखि समाजसेवा भन्ने के हो, मेरो लागि राजनीतिक भनेको जस्ट अ पोलिटिक्स भन्ने कुरा मात्रै होइन, मेरो लागि राजनीतिक भनेको समाजसेवा हो, जसलाई चाहिँ म सानो हुँदादेखि मैले यो के हो भन्ने कुरा जान्दाखेरिदेखि मलाई समाजसेवा के हो, किन समाजसेवा गरिन्छ, जिजुबुवा दानसिंह कठायतले किन समाजसेवा गर्नुभयो भन्ने कुरामा चाहिँ मलाई सिकाउने चाहिँ मेरो अमृता बस्नेत कठायत बजै यहीँ हुनुहुन्छ। उहाँले नै मलाई यो लेभलसम्म पुर्याउनु भएको हो। त्यो भएर म आज यहाँ छु, यो लेभलमा यहाँ पुगिराख्दाखेरि चाहिँ मेरो अभिभावक मेरो जे भने पनि उहाँ यहीँ हुँदाखेरि चाहिँ मलाई एकदम गर्व फिल भइरहेछ। साथसाथै यहाँ सबैजना पनि हुनुहुन्छ। यो भनिराख्दाखेरि चाहिँ कुनै पनि ठाउँ, कुनै पनि गाउँ र कुनै पनि राष्ट्र चाहिँ डेभलप हुनुमा चाहिँ त्यहाँका नेताभन्दा पनि धेरै सचेत त्यहाँका जनता हुनुपर्छ। र यो कुरा चाहिँ हजुरहरू सबैजनाले बुझिदिनुपर्छ जस्तो लाग्छ। योचोटि चाहिँ जुम्ला जाँदाखेरि म जुम्ला मेरो नाम समानुपातिक सूची बन्द सूचीमा गइसकेपछि जुम्ला जानुभन्दा अगाडि म जतिको आत्तिएको त सायद यहाँ कोही पनि हुनुहुँदैन थियो होला। म साह्रै आत्तिएको थिएँ। पहिलोचोटि स्थापित भएको पार्टी, एउटा रवि लामिछानेको नाम ट्यागलाइन मात्र भएको, जुम्लामा के छ कस्तो छ भन्ने कुरामा मलाई के पनि थाहा थिएन। अन्धधुन्धका साथ जुम्ला पुगेँ। जुम्ला पुग्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ मेरो जुम्ली जनता, चाहे त्यो क होस् चाहे त्यो ख होस् क्षेत्र होस्, त्यहाँका जनताको जुन सोच परिवर्तन, त्यहाँ कोही पनि एमाले थिएन, त्यहाँ कोही कङ्ग्रेस थिएन, त्यहाँ कोही माओवादी थिएन, त्यहाँ कोही राजावादी थिएन। त्यहाँ चाहिँ को थिए भन्दाखेरि चाहिँ जुम्लालाई चाहिने एउटा सक्षम लिडर चाहिएको थियो त्यहाँको मान्छेलाई। जुन तरिकाले त्यहाँको मान्छेले सोच बदल्नु भएर हाम्रो एउटा राजा मान्ने पार्टी राप्रपालाई यो हामीलाई राजा यो त्योमा मतलब छैन, ज्ञानेन्द्र शाहीले चाहिँ हाम्रो बारेमा बोलिदिनु भयो, त्यही भएर हामीले उहाँलाई भोट दिँदैछौँ है भन्ने जुन सोच परिवर्तन देखेँ नि, त्यसपछि चाहिँ म जितेँ, म त्यहाँनिर त्यो लेभलमा पुगेँ जस्तो महसुस भएको थियो। त्यसको लागि चाहिँ सम्पूर्ण जुम्ली बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ बच्चा हो, जुनै पनि बच्चालाई चाहिँ के हुन्छ धेरै माया ममता पायो भने चाहिँ मात्तिन सक्छ। मात्तिँदाखेरि के हुन्छ नि त्यसलाई चाहिँ फेरि सुधार्ने जिम्मा पनि के हुन्छ अभिभावककै नै हुन्छ। हजुरहरू मेरो अभिभावकहरू हो। त्यही भएर म चाहिँ कुनै कुनै म सकेसम्म चाहिँ म भट्किने छैन, मैले गल्ती नगरौँ भन्ने भावना नै राखिरहेको छु होइन। तर पनि म मान्छेको प्रवृत्तिमा के हुन्छ भने गल्ती गरिन्छ नै, र यो गल्ती सुधार्नमा चाहिँ तपाईँहरूले एकदम साथ दिनुहुन्छ भन्ने एकदम आशा छ। यो चरण जुन यो प्रतिनिधि सभामा चुनिने प्रक्रियामा चाहिँ एकदम आत्तिएको थिएँ, के होला कस्तो होला के होला भनिराख्दाखेरि चाहिँ मलाई एकदम अभिभावक जस्तै गरेर साथ दिनुभएको पूर्ण प्रसाद न्यौपाने यहीँ हुनुहुन्छ। उहाँले मलाई यति धेरै साथ दिनुभयो, यति सम्झाउनु भयो, यति बुझाउनु भयो। यसरी नै अब मेरो यो राजनीतिक करियरमा पनि होइन, उहाँले जसरी मलाई सुझाव दिइराख्नुहुन्छ त्यसरी नै सबैजनाले मलाई सुझाव दिनुहुन्छ भन्ने मलाई आशा छ, अपेक्षा छ। मलाई फोन गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्, जसरी हुन्छ तसरी हुन्छ, म के काम बिगारौँला, यो भएन भन्नुहोस्, जेसुकै गर्नुहोस्। अब म सांसद भएँ, म यो लेभलमा पुगेँ, मेरो आँखामाथि र टाउको तपाईँहरूको टाउको माथि भन्ने हुँदैन। त्यो मैले मेरो यो राजनीतिक लेभल मेरो यति मात्रै पनि होइन, मलाई अझ योभन्दा माथि जानु छ, अझ योभन्दा धेरै काम गर्नुपर्ने छ। समय एकदम थोरै छ उहाँले भन्नुभयो। एउटा लास्ट कुरा भन्न चाहेँ, मैले चाहिँ म चाहिँ जुम्लामा भोट माग्न जान्छु भनेर गइराख्दाखेरि चाहिँ अरू राजनीतिक नेताहरू जस्तै गरेर मेरो पनि दिमागमा यस्तै एजेन्डाहरू के थिए भन्दाखेरि बाटो घाटो बत्ती यताउति भन्ने कुरा मात्रै दिमागमा थियो। तर जब जुम्लामा गएँ मैले कुनै आमसभा गरिनँ, मलाई किन त्यो आमसभा गर्ने क्षमता पनि थिएन म माथि, र अथवा मेरो पार्टीको कुनै गठबन्धन त्यहाँनिर कुनै गठनहरू या मेरो पार्टी कार्यालय के पनि छैन, मेरो कार्यकर्ता पनि थिएनन्, केही पनि थिएन। त्यो हिसाबले चाहिँ सिम्पली दुई चारजना मेरा दाइ भाइहरू दिदीबहिनीहरू बोकेर मैले घर दैलो गरिराख्दाखेरि चाहिँ मलाई महसुस भएको कुरा चाहिँ म उहाँहरूतिर पनि यो कुरा चाहिँ भन्न चाहेँ होइन। मैले महसुस गरेको कुरा चाहिँ जुम्लालाई चाहिने कुरा त हामी सबैलाई थाहा भयो, तर जुम्ली जनतालाई चाहिने त्यहाँका बेसिक निडहरू चाहिँ हामी कसैलाई थाहा रहेन रहेछ भन्ने कुरा चाहिँ म घर दैलो गर्दाखेरि बुझेँ। मैले भर्खरै सोधेँ उहाँलाई कि नेपालमा कतिवटा प्रतिष्ठान छ भनेर उहाँले 7वटा भन्नुभयो। 7वटा प्रतिष्ठानमध्ये एउटा प्रतिष्ठान जुम्लामा छ, तर त्यहाँको मान्छेले चाहिँ पाउनु पर्ने स्वास्थ्यमा जुन सुविधा हो त्यो पाउनु भएको रहेन रहेछ भनेर मैले योचोटि चाहिँ घर दैलो कार्यक्रममा थाहा पाएको। अर्को कुरा शिक्षा। शिक्षामा कुरा गरिराख्दा मैले गोटीचौर गाउँपालिकामा गएर म बाहिर विदेश गएँ, यता गएँ उता गएँ, मेरै पार्टीका मान्छेहरू ठुला यस्तै यस्तै मान्छेहरू भइराख्दा मैले उहाँलाई के भने विदेशमा त यस्तो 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 छ, हामीले पनि त्यस्तै सिस्टम लिएर आउने सोचिरहेछौँ भन्दाखेरि चाहिँ एकदम नराम्रो लाग्ने कुरा चाहिँ कि एकजना बहिनीले मेरो पछाडिबाट मेरो स्कार्फ तानेर के भन्यो भने, दिदी हामी चाहिँ 2 घन्टा बिहान 8 बजे हिँडेर गोटीचौरबाट मनिसाङ्गु गएर 10 बजे पुग्छौँ, 2 घन्टा स्कुलको लागि हिँड्नुपर्छ भन्दाखेरि अति नै नराम्रो लागेको थियो मलाई, अति नै चित्त दुखाएको कुरा हो त्यो होइन। म एकजनाले मात्रै भन्दा अब हामी यहाँनिर भएका 6जनाले गर्नुपर्ने काम हो त्यो, चाहे त्यो सिजाको होस् या चाहे त्यो बजारको होस्, यता क र ख भन्ने कुरै छैन, यो विभाजन अलग कुरा हो, तर काम गर्ने भनेको हामीले यता र उता दुवै तारेको लागि, किनभने जुम्ला हाम्रो हो, जुम्ली जनता हाम्रो हो। सङ्घमा चाहिने भोट भनेको यताको लागि पनि चाहिन्छ, उताको पनि चाहिन्छ। तपाईँको क र ख भन्दा पनि तपाईँले कमा र खमा मात्रै होइन, भोलि बिहान तपाईँ प्रदेश सङ्घमा जान सक्नुहुन्छ, तपाईँ पनि सङ्घमा जान सक्नुहुन्छ, त्यहाँ चाहिने भनेको त दुइटैतिरको भोट हो। त्यही भएर हामीले काम पनि दुइटैतिर गर्नुपर्ने हुन्छ। बेसिकल्ली चाहिँ हामी बाटो बनाऊँ, बत्ती गरौँ, सबै गरौँ, त्यो हो हामीले गर्नुपर्ने कुरा। तर पहिलो प्राथमिकता चाहिँ हामीले त्यहाँका मान्छेको बेसिक निडलाई, त्यहाँको स्वास्थ्य, त्यहाँको शिक्षालाई हामीले दिनुपर्छ जस्तो लाग्छ। किन भोट माग्दाखेरि चाहिँ बाइकमा हालेर लगेर हालेर ल्याएर आइदिने राखिदिने, तर हस्पिटल लिँदाखेरि चाहिँ कोही पनि हुँदैन, न एम्बुलेन्सको व्यवस्था छ, के को पनि व्यवस्था छैन जुम्लामा भन्दाखेरि पिछडिएको छ, यो छ त्यो छ भन्छौँ। हामी जुम्लाको यत्तिकैमा हेर्दाखेरि तपाईँहरू कति वेल एजुकेटेड मान्छेहरू हुन्छ, यत्रो यत्रो लेभलमा पुगेको मान्छेहरू सबसे धेरै त जुम्लाबाटै छौँ नि। तर जुम्लामा गाउँमा बसेका मान्छे, गाउँ पनि भन्नु पर्दैन, नगरपालिकाभित्रकै मान्छेको व्यथिति हेरेर त त्यो अलि सुहाएन भन्न खोजेको, यति धेरै पढालेखा मान्छेहरू छौँ होइन। त्यसरी साथ जुटाएर हामी एकअर्कासम्म साथ जुटाएर चाहिँ अगाडि बढ्छौँ भन्ने डेफिनेटली लागिरहेछ। यत्रो ठुलो ब्युरोक्रेसीमा हुनुभएको दाजुभाइहरू हुनुहुन्छ होइन, उहाँहरूले सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने नै छ। धेरै धेरै धन्यवाद, सहयोग गर्नुहोला, अपेक्षा छ सहयोगको सबैजनाको, जे छ जस्तो छ, के पनि यो सांसद हो यो हो त्यो नभनेर प्लिज म सामु चाहिँ आएर जबसम्म तपाईँले भनिदिनु हुँदैन तबसम्म मलाई थाहा हुँदैन, त्यही भएर मलाई भनिदिनु होला, म सुन्छु र म उहाँहरूलाई पनि घचघचाउने छु, युवा भएको तरिकाले उहाँलाई पनि घचघचाउने छु, गर्नुपर्छ है हामीले भनेर होइन।
जुम्लाका नागरिकले हाम्रो पक्षमा मतदान त गरिदिनु भयो, तर हामीलाई चुनौती छ, ठुलो चुनौती छ। तर फेरि हामी भाग्यमानी पनि छौँ है मान्यज्यूहरू। के भाग्यमानी छौँ त भन्दा यत्रो जनशक्ति छ हामीसँग। हेर्नुहोस्, देख्नुभयो आज यति ठुलो जनशक्ति, चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे उद्योग निर्माणदेखि लिएर के अरे यो वैदेशिक रोजगारदेखि लिएर कला क्षेत्रदेखि लिएर कत्रा मान्छेहरू आज यहाँ जुटे र अझ कति छुटेका छन्। साँच्चै हामी मान्यहरू असाध्यै भाग्यमानी छौँ। तर यी सबै हातलाई एकै ठाउँमा ल्याउन सक्यौँ र माला विभिन्न फुलहरू छन् यहाँ, यो फुलहरूलाई एउटै माला बनाउन सक्यौँ र अगाडि हामी हिँड्यौँ र शुद्ध मन राख्यौँ, पवित्र मन राख्यौँ भने हामी असाध्यै राम्रोसँग सफल हुन्छौँ। हामी मान्य हुनु ठुलो कुरा होइन, मान्यबाट बाहिरिँदै गर्दा के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। मैले हिजो मन्त्री नरेशज्यूसँग पनि बसेर कुरा गरेँ, अस्ति गजेन्द्रबहादुर महतजीसँग पनि कुरा गरेँ। तपाईँहरूले अगाडि हिँड्दै गर्दा तपाईँहरूले गरेका कुराहरू केही छुटेका छन्, केही अपुरा भएका छन् भने त्यसलाई पनि हामी टेकओभर गर्छौँ है। त्यो कुरा पनि हामीसँग सरसल्लाहमा आउनुहोस् भनेर मैले उहाँहरूसँग गएँ, हिजो सल्लाह गरेँ। किनभने उहाँहरूले गरेका कामहरू अधुरा छन् भने हामीले को पार्टी भन्ने होइन, हामी पार्टीमा छैनौँ, पार्टीबाट माथि उठिसक्यौँ। हामी हिजो कुनै पार्टीमा थियौँ, कुनै पार्टीबाट चुनाव लड्यौँ, म त अझ स्वतन्त्र भएर लडेँ। अब हामी पार्टीका कुरा होइन, हामी जुम्ली जनताका रखवाला ग्वाला हौँ। हामी ग्वालाले सही ढङ्गले सबै एकै ठाउँमा भएर फेरि सबै हामी जति छौँ मान्यहरू, चाहे प्रतिनिधि सभाका हौँ चाहे प्रदेश सभाका हौँ, एकै भएर एउटै योजना लिएर हामी अगाडि बढ्नुपर्छ। जुम्लामा सम्भावना धेरै छ, देखेका छौँ, सुनेका छौँ, बोल्दै गरेका छौँ, तर ती सम्भावनालाई सम्भावनामा लैजानका लागि यी सबै फुललाई एकै ठाउँमा ल्याउन सकेनौँ भने हामी सम्भावनाभित्र हराउँछौँ। अहिलेसम्म जुम्ला हराएकै त्यसैले हो। सङ्घमा कुरा उठाएर मात्र भयो त हामीले प्लान बनाउनु, योजना बनाउनु पर्यो, योजना बन्नु पर्यो। हाम्रो सबैभन्दा पहिलो कृषि हो, ऊर्जा हो, पर्यटन हो, हो मात्रै भनेर भएन। प्लान बनायो कि बनाएनौँ, योजना बनायो कि बनाएनौँ। हिजो हाम्रा त्यत्रा पैसा बजेटहरू सिद्धिए तर योजना बनेन, कहीँ योजना बनेका छैनन्। हामीले त्यसैले हरेक क्षेत्रका मान्छेहरूलाई राखेर आफ्ना क्षेत्रका कुराहरूलाई ल्याएर अघि यहाँ हाम्रो गणेश बाबुले वाणिज्य क्षेत्रका कुरा ल्याएर आउनुभयो। हो, साँच्चै राज्य लगानी त गरेको छ, हामीले कति पायौँ, हाम्रा मान्छेले कति पाए? कृषिमा 3% लोन दिने भनेको छ, तर हामीले त्यो प्राप्त गर्न सकेको कि सकेनौँ, हामीले प्राप्त गर्न दिलाउन सकेको कि सकेनौँ। हिजो के भयो अब छोडिदिउँ, हजुर, हिजो के भयो छोडिदिउँ। अब हामी सबै मान्ने एकै ठाउँमा जुटौँ। पहिलो कुरा योजना हो, योजना बनाऊ, योजना बेगर हामी अगाडि बढ्यौँ भने भाषणले केही हुनेवाला छैन। त्यसैले म यति भन्दै तपाईँहरूलाई के भन्ने त भन्दा म शुद्ध मनको छु। हेर्नुहोस्, मान्छे अहिले उमेर 60 वर्ष भइसक्यो, म युवै छु। फेरि उमेर 60 वर्षको म युवै छु, उहाँहरू युवा हुनुहुन्छ, उहाँहरूभन्दा जोसिलो छु म। रियल कुरा हो, युवै छु। र तपाईँहरू युवालाई भन्छु, युवाको बुद्धि सही ठाउँमा ल्याउनुहोस्। म तपाईँहरूको अभिभावक भनेर अबको 5 वर्ष हामी सही ढङ्गले जानुपर्छ भन्दै आफ्नो भनाइ अन्त। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।